म र मेरो भान्जा बजारको यात्रा गर्दैछौँ। ल हामी चाहिँ बजार आइपुग्यौँ। यहाँ चाहिँ बजार सुनसान छ। ल म चाहिँ यहाँ हाम्रो भान्जीको लागि कपडा छान्दैछु। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज पनि म तपाईहरुसँग न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ, कस्तो छ नयाँ खबर? पक्कै पनि मेरा प्यारा प्यारा साथीहरू एकदमै ठिकठाक अवस्थामा हुनुहुन्छ होला र सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु र मेरो खबर पनि एकदमै ठिकठाक छ है। अनि आज चाहिँ हामी म र मेरो भान्जा बजारको यात्रा गर्दैछौँ। भान्जा चाहिँ हिजो आउनु भएको अनि आज चाहिँ बजार जानु पर्यो भनेर बजार जाँदैछौँ हामी चाहिँ। अब तयारी भइसक्यो, अब घरबाट हिँड्दैछौँ हामी है साथीहरू। हामी बजार जाने चाहिँ यहाँ घरदेखि यहाँ माथि डाँडामा हो, यहीँनिर लेकको टुप्पामा। अनि हाम्रो दिदी भान्जी पनि आउनुभयो। भान्जी चाहिँ रोइराख्नु भएको छ यतिखेर। उइ सानो मान्छे, उइ कहिले कथै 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 निद्रा लागेर हो कि के भएर रोइरहनु भएको छ। सो गाइज, भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। म चाहिँ यत्रो धेरै सामान बोकेर जाँदैछु बजार भनेर भन्न नमिल्ने। यो चाहिँ के भन्छ अरे, त्यहाँ हाम्रो लाउरे मामा इन्डिया जाँदै हुनुहुन्छ आज। अनि यो चाहिँ मैले बुढालाई कोसेली पठाइदिँदैछु घरदेखि है। यसभित्र चाहिँ कोसेलीहरू छ इन्डिया पठाउनको लागि। सो हामी चाहिँ अब जाँदैछौँ। अनि हाम्रो दिदी भान्जी पनि आउनुभयो। भान्जी चाहिँ रोइराख्नु भएको छ यतिखेर। उइ सानो मान्छे, उइ कहिले कथै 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 निद्रा लागेर हो कि के भएर रोइरहनु भएको छ। सो गाइज, भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। म चाहिँ यत्रो धेरै सामान बोकेर जाँदैछु बजार भनेर भन्न नमिल्ने। यो चाहिँ के भन्छ अरे, त्यहाँ हाम्रो लाउरे मामा इन्डिया जाँदै हुनुहुन्छ आज। अनि यो चाहिँ मैले बुढालाई कोसेली पठाइदिँदैछु घरदेखि है। यसभित्र चाहिँ कोसेलीहरू छ इन्डिया पठाउनको लागि। सो हामी चाहिँ अब जाँदैछौँ। अनि यहाँ छन् स्कुल जाने विद्यार्थीहरू। यो चाहिँ मेरो छोरी भयो। यता हेर, नमस्ते भन्नु सबैजना।
नमस्ते सबैजनालाई।
म चाहिँ आज स्कुल जाँदैछु।
म चाहिँ आज स्कुल जाँदैछु।
अनि यता हुनुहुन्छ भान्जा।
म पनि स्कुल जाँदैछु।
होइन बारे, उहाँ चाहिँ मसँग बजार जानु नि हो। हिजो मात्रै आउनु भएको थियो हाम्रो घर।
अनि आमा झोला बोकाइदिनु भएको छ।
झोला बोक्नु भएको छ।
झोला बोकाइदिनु भएको यहाँ। स्कुल जानु पर्यो।
फाच्चे फुच्चे केटाकेटी छन्।
फच्चे फुच्चे।
यता तल पनि छन्। आयुष
स्कुल गएर पढ्छु अनि 4 बजे पनि घर आउँछु अनि गोरु गोला जान्छु। म चाहिँ बाख्रा पनि पुगाउँछु।
अँ
त राति बुढेसी गोरु बेल्छु।
अँ
त्यसपछि पढ्न बस्छ। चाहिँ पढ्न बस्छ।
पढ्न बस्छस् कि एक थाल भातमा बस्छस्? यस्तै हो साथीहरू, बच्चाहरूसँग। बच्चाहरू पनि स्कुल जाँदैछन् माथि, अनि म पनि बजार जाँदैछु। हाम्रो चाहिँ जङ्गलमा डढेलो लागेको यस्तो भए पुरै अप्ठ्यारो, पुरै भिड जस्तो देखिरह। कुसुम झरिसकेको छैन त्यो, अहिले फेरि झरे अलिअलि। यस्तो भएछ जङ्गलमा आगो लागेर त्यहाँदेखि तलसम्म लाग्यो है। हाम्रा चाहिँ भाइ बहिनीहरू शैक्षिक सत्र 2080 सालमा सबैजना पास भएर नयाँ कक्षामा भर्ना भइसकेका छन्। कति सजिलो हुन्छ नयाँ कक्षा पढ्न?
सजिलो के भनौँ र अनि
गाह्रो हुन्छ? आयुष, तँलाई कति सजिलो हुन्छ नि?
गाह्रो एकदमै पाँच क्लासमा पनि एकदमै गाह्रो।
हुन्छ। उसले चाहिँ 5मा पढ्छ, आयुषले कतिमा अरे?
गणित किताब
अरे यसले 5मा, यसले फेरि 6मा है। यिनीहरूलाई चाहिँ गाह्रो भयो अरे नयाँ क्लासमा नयाँ विषय पढ्दा। के रे
गणितको किताब
गणित हिसाब गर्नुपर्छ क्या?
साटा सक्छु।
हिसाब सक्छस् भने के गाह्रो भयो त? सरल वृत्त चित्र हो कि के भन्नु? हाम्रो गाउँमा चाहिँ सबैजनाले गहुँ काटेर भ्याइसके। अब चाहिँ मल बोक्ने हो।
भिडियो बनाइदियो।
ल हामी यतिखेर चाहिँ घरदेखि माथि के भन्छ रुमाले भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ चाहिँ के भन्छ अरे बाटो निर्माण कार्य धमाधम हुँदैछ है। यो छेकाबारको लागि यस्तो हो, यसले के भन्छ यो लगाएको छ। साह्रो घामले पोलिरह। भान्जा चाहिँ सर्ट फुकालेर टी सर्ट लगाएर हिँड्नु भएको छ। लास्टै घाम लाग्यो, यस्तो आँखा पनि चिम्से चिम्से भइरह। अब चाहिँ हामी यहाँदेखि सर्टकट बाटो जाँदैछौँ। यता चाहिँ स्वर्गद्वार जाने मोटर बाटो भयो। हामी चाहिँ यतादेखि सर्टकट बाटो भएर जान्छौँ। को छेकाबारको लागि यति राम्रो बनाए, इन्डियन सिस्टम बनाइदिएको छ कि नि। यो कहाँसम्म होला यस्तो?
यो पर धेरै
छैन होला धरम पाइन्छ।
छ नि
अझै हामी जाने त यहाँ, ए भगवान् कतिखेर होला, यहाँ जाने हो, यहाँदेखि अलिक पर। यो बाटोको लागि चाहिँ साथीहरू सरकारी बजेट हो। यहाँ चाहिँ के भन्छ अरे 33.5 करोड बजेट आएर हेर्नु कति धेरै पैसा हो। त्यही भएर चाहिँ यहाँ पहिलाभन्दा राम्रो राम्रो बन्दै गएको, अझै निर्माण भइसकेको छैन,
अझै राम्रो बनाउँदैछ।
अझै राम्रो बनाउँदैछ। त्यत्रो पैसाको लगानी त राम्रो हुनु पर्यो नि होइन।
त्यही त भने,
हुन त नेपालमा के भन्छ भने जति पैसाको काम त हुँदैन, आधा कोप्ल्याक्कै पारिहाल्छन् ठेकदारहरूले, आधाको हो।
त्यही त सही हो, सही हो,
सही हो, म सही बोलेँ नि, आधा कुदाको चाहिँ बनाउँछन्।
सही हो, सही हो। उठाउनु फेरि।
ल हामी चाहिँ बजार आइपुग्यौँ। यहाँ चाहिँ बजार सुनसान छ। नेपाली। ल म चाहिँ यहाँ हाम्रो भान्जीको लागि कपडा छान्दैछु। यहाँ दोकाने आमा हुनुहुन्छ।
मैले पनि राम्रा राम्रा खोजिदिँदैछु। सानो सानो बाबुलाई राम्रा कपडा लगाइदिनु पर्यो, नानीलाई हो।
नानीलाई हो हजुर।
राम्रा छन् कपडा।
हाम्रो चाहिँ यहाँ पसलमा स्वर्गद्वारीको चिनो पनि छ। अनि त्यसपछि मालाहरू छ है टन्नै। ए यहाँ त झिलिमिली माला,
मोती छन्।
भगवानका मूर्तिहरू पनि छ। साना साना देखाउनु त छोरी मान्छेले लगाउने।
यति बाहिर जान्छ। ए आफ्नो लाग्दैन ल।
हजुर मोटो हुनुहुन्न के, पातलो
मोटो काट्छ चाहिँ कस्तो? अलि बच्चाले त अलि ठुलो लाग्नुपर्छ नानी। ठिकै
हो त हो, भए पनि जिउ छैन।
ठिकै होला। यो हुन्छ ठिक्क। यो हुन्छ नानी ठिक्क। कलर पनि राम्रो, यो राम्रो छ, त्यो पनि राम्रो छ। एकै हुन् कि हुन्छ।
रातोमा छैन, छोरी मान्छेले रातोमा अलिक राम्रो देखिन्छ।
जाँदैन बाबु, कपडा यिनै हुन्छ नानी।
ओ छैन, यति हो र। खोजेको जस्तो कपडा पनि मिल्दैन। म छान्दैछु। हो त्यसको लु, यो चाहिँ भान्जीको लागि कपडा खासै मिलेन, यही लगिदिँदैछु मैले चाहिँ यो दुईवटा।
कपडा राम्रो छ नि, कलर राम्रो छ, कति राम्रो कलरको छ।
अनि यसमा जाय पनि छ, गर्मीको कपडा हो यो चाहिँ।
त्यो पनि जाँच छ।
प्याक गरिदिनुहोस् त। ल हामी चाहिँ यतिखेर पानीपुरी खाँदै, म पानी राखिदिनु न। लाग्यो, पिरो कम छ हौ का?
पिरो हुन्छ नि
हजुर, तपाईँ पिरो खानुहुन्न नि धेरै भयो, यहाँले खानुहुन्न अरे। राखिदिनु त, अलि भोर राख्नु क्या। मिठो छ।